हाम्रो फर्स्ट क्वेसन रहेछ, Hydrographic survey deal with the mapping of। यदि हाइड्रोग्राफिक सर्वेको जब कुरा आयो भने हाइड्रो अर्थले तपाईँ के बुझ्नुहुन्छ? वाटर। सो यसमा के हुन्छ भने लार्ज वाटर बडिज। यो हाइड्रोग्राफिक सर्वे यस्तो सर्वे हो जो लार्ज वाटर बडिजको सर्वे गर्ने काम गर्दछ। लार्ज वाटर बडिजको र अरू यसमा ट्याग पोइन्टहरू छ, जस्तै मिन सी लेभल फाइन्ड गर्ने काम पनि यो हाइड्रोग्राफिक सर्वेको हो। हार्बर मतलब बन्दरगाह हुन्छ नि, त्यसको पनि पत्ता लगाउने, कन्स्ट्रक्सन गर्ने, कहाँ के गर्ने भन्ने पुरै काम यो हाइड्रोग्राफिक सर्वे जो हो यसले गर्ने काम गर्दछ। सो यो फर्स्टको हाम्रो एन्सर भइहाल्यो, hydrographic survey deal with the mapping of large water body, जो कि हाम्रो फर्स्टको छ, हैन। सो यो भइहाल्यो हाम्रो एन्सर। अनि त्यसपछि सेकेन्डमा हेऱ्यो भने in chain surveying field work is limited to। Chain surveying जो हाम्रो हुन्छ वो फिल्ड, त्यो चाहिँ फिल्ड वर्कमा लिमिटेड हुन्छ। त्यो चाहिँ कुन हुन्छ? फर्स्टमा छ लिनियर मेजरमेन्ट। त चेन सर्वेले हामी के गर्ने काम गर्छौँ? चेन सर्वेले हामी लिनियर मेजरमेन्ट गर्ने काम गर्छौँ। चेन सर्वेले, यो हाम्रो जो चेन सर्वे छ यो लिनियर मेजरमेन्ट गर्ने काम गर्छौँ र ओपन ग्राउन्डमा, हैन। यसको लागि के भइहाल्यो हाम्रो फर्स्टको एन्सर भइहाल्यो, जो कि लिनियर मेजरमेन्ट ओन्ली फर्स्टको हाम्रो एन्सर हुन्छ। अरू पढ्ने कुनै जरुरी छैन, किनभने हामी एन्सरमा पाइहालेछौँ। अब थर्डमा the main principle of surveying is to work। Main principle of surveying यो जो छ हाम्रो, त यसमा के हुन्छ भने मेन प्रिन्सिपलमा पुरै होलदेखि पार्ट पार्टमा हामी के गर्ने हो? सर्वे गर्ने हो। पहिला होलको गर्ने हो कति छ, त्यसपछि पार्ट पार्टमा गर्ने हो। यसले के गर्छ, हाम्रो इररलाई एकदमै रिड्युस गरिदिन्छ। जो इरर हुन्छ त्यो पार्ट पार्टमा डिभाइड भइहाल्छ के। त्यही भएर चाहिँ हाम्रो यो जो थर्ड नम्बरको क्वेसन छ यसमा के हुन्छ, the main principle of surveying is to work from के भइहाल्यो हाम्रो from whole to part। Whole to part मतलब पुरै कन्ट्रीबाट डिफ्रेन्ट पार्ट पार्ट, जस्तो हाम्रो कन्ट्री छ नेपाल, होइन, त्यो नेपालमा कतिवटा सातवटा प्रदेश छ। यो सातवटा प्रदेश भइहाल्यो, त्यसमा हाम्रो जस्तै छुट्याएको छ त्यो हिसाबले एउटा भइहाल्यो हाम्रो जस्तै पहाड भइहाल्यो, तराई भइहाल्यो, हिमाल भइहाल्यो, यसरी गरेर यो तिन पार्टमा जस्तै हाम्रो 14 अञ्चल भइहाल्यो। त्यो यो के छ पुरै होललाई के गरेछ, पार्ट पार्टमा डिभाइड गरेछ। यो चाहिँ हाम्रो मेन प्रिन्सिपल हो जो कि सर्भेइङको हो। यो अब त्यसपछि हेर्ने हो अर्को फोर्थ नम्बर क्वेसन। यसमा के हो भने for the construction of highway, construction of highway, त कन्स्ट्रक्सन अफ हाइवेमा हाम्रो के के आउँछ? यो सपोज हाइवे छ भने यदि बिचमा हामीले सर्वे गर्यो भने यो लङ्गिच्युडनल सेक्सन एल सेक्सन भइहाल्यो, र यो दुवै साइडमा गर्यो भने यो क्रस सेक्सनलमा आइहाल्छ। त्यही भएर के हुन्छ भने हाइवे बनाउनको लागि त्यो दुवै चाहिन्छ नि, एल सेप पनि चाहिन्छ र यो क्रस सेक्सनल पनि चाहिन्छ। त्यही भएर के भइहाल्यो भने for the construction of highway or railway, yeah railway पनि हुनसक्छ, त्यसको लागि कुन चाहिन्छ? त्यो सीको हेर्नुहोस् यहाँ, both longitudinal and cross sectional are required, किनभने दुवै चाहिन्छ नि हामीहरूलाई। यति लेन्थ छ यो, यति यो छ, त्यो भएर हाम्रो अनि एल सेक्सन जो बिचको हामी एल सेक्सन एक्चुअली यो लङ्गिच्युडनल सेक्सन छ नि, के छ म तपाईँलाई भन्न गइरहेको छु। सपोज यस्तो हाम्रो ग्राउन्ड, यस्तो हाम्रो रोड छ होइन, अनि यसमा हामीलाई के गर्नु छ, रेलवेको बनाउनु छ या रोड बनाउनु छ, हाइवे बनाउनु छ, त यसमा चाहिँ यसरी हामी गर्छौँ र यो चाहिँ यो पार्टलाई कटिङ गर्छौँ। अब सपोज यसरी यो भएको भए यो पार्टलाई कट गरेर यता फिल गर्ने, यो सबै काम चाहिँ के हुन्छ, यो लङ्गिच्युडनल सेक्सनले गर्छ। र क्रस सेक्सनलले के गर्छ, क्रस सेक्सनलले यो साइड र यो साइड रोडको दुवै साइडको इजमा हामी यो जति मेजरमेन्ट गर्छौँ, कति लेन्थ, यसको कति विड्थ राख्ने, यसको चौडाइ कति राख्ने यो रोडको, यो कामहरू चाहिँ सबै क्रस सेक्सनलले गर्ने काम गर्दछ। यसमा चाहिँ हाम्रो के हुन्छ, दुवै सीको एन्सर, जो कि both longitudinal and cross sectional are required. Okay, then next, the curvature of the earth is taken into account if the extent of survey is more than। हेर्नुहोस्, कर्भेचर अफ the earth जब यसले टेकन गर्यो, यसको मतलब चाहिँ के हो भने म तपाईँलाई बुझाउन गइरहेको छु। हाम्रो दुईवटा सर्वे छ, यो सर्वेको हाम्रो प्रिन्सिपलमा आइहाल्यो, एक working from whole to part, जो म तपाईँलाई भनिदियो होलबाट केमा पार्टमा आउने, अनि एउटा चाहिँ के छ यसमा, सरी एक्चुअली यो जो सर्वेको हाम्रो टाइप छ प्लेन सर्वे र जियोडेटिक सर्वेको हामी कुरा गर्न गइरहेको छौँ। यो दुई टाइपको हाम्रो सर्वे हुन्छ। प्लेन सर्वेमा के हो, यो पुरै सपोज यो हाम्रो अर्थ छ, यसलाई के हामी प्लेन मान्ने, हामी जहाँ पनि गयो भने यसलाई के मान्छौँ? प्लेन मान्छौँ, किनभने यसको चाहिँ 12 किलोमिटर मात्रै हुन्छ। 12 किलोमिटरसम्म यदि लेन्थको कुरा गर्यो भने, यदि पुछिदियो भने, लोकसेवामा सोधेको पनि यो क्वेसन हो कि लेन्थको यदि कुरा गर्यो भने कतिसम्म हुन्छ त? यसको लेन्थको यदि कुरा गर्यो भने प्लेन सर्वेको 12 किलोमिटर हैन, र जियोडेटीको यदि कुरा गर्यो भने लेन्थको कुरा म अहिले गरिरहेको छु, किलोमिटर स्क्वायरको होइन, लेन्थको। लेन्थ पनि सोधिरहेको हुन्छ, त्यही भएर म भनिदिइरहेको छु तपाईँलाई। लेन्थको यदि कुरा गर्यो भने टाइप्स अफ सर्वेमा तो सो यो के छ भने प्लेन सर्वेको 12 किलोमिटर र यदि जियोडेटिक सर्वेको कुरा गर्यो भने मोर देन 12 किलोमिटर, ठिक छ। यो लेन्थको कुरा म गरेँ, याद राख्नु होला, लेखिलिनु होला नोटमा हैन। अनि त्यसपछि यो क्वेसनमा हामी आऊ, the curvature of the earth surface taken into account. यसको मतलब के भयो? यो पुरै अर्थ छ नि, कस्तो छ यो अर्थ त पुरै प्लेन छैन नि, यो अर्थ त यसरी हाम्रो छ, यसरी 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 कर्भ छ। किनभने तपाईँ अहिले यहाँ हुनुहुन्छ यति डिस्टान्समा, तबै तपाईँलाई लाग्छ कि यो प्लेन छ, तर यो त प्लेन त छैन। तपाईँ यदि माथिबाट हेर्नुहुन्छ भने तपाईँलाई कस्तो लाग्छ? यस्तो यस्तो लाग्छ यो पुरै अर्थ, किनभने यो गोलो छ हैन, अब्लेट सेपमा छ। तपाईँले सेप पनि याद हुनु पर्यो, अब्लेट सेप, यो सेप पनि सोधेको छ, कुन सेपमा हाम्रो अर्थ छ, अब्लेट सेप, यो याद राख्नु होला, सोधेको क्वेसन हो हाम्रो। अनि यसमा चाहिँ के हाम्रो एन्सर हुन्छ? Curvature of the earth is taken into account यदि भन्यो भने, जब टेकन इन्टु एकाउन्टको कुरा आयो ठ्याक्कै यहाँ आइहाल्ने 260 किलोमिटर स्क्वायर, ओके। यदि यो अप्सनमा छैन भने 195.5 किलोमिटर स्क्वायर, यदि यो छैन भने यो छ भने योमा लगाइदिनु होला हैन। कुनै कुनै क्वेसनमा यो पनि हुन्छ र कुनैमा यो पनि हुन्छ हैन। टेकन इन्टु एकाउन्ट गर्यो भने के हुन्छ? 260 किलोमिटर स्क्वायर हैन, यो भइहाल्यो। अब यहाँ तपाईँ ध्यान दिनु भएन, मोर द्यान छ, मोर द्यानको कुरामा मात्रै आउँछ यो। यदि मोर द्यान छैन भने, यदि यहाँ मोर द्यान भए, यहाँ भएन भएको भए के हुन्छ? 260 लेस हुन्छ, मतलब 260सम्म जान्छ, तर त्योभन्दा बढी जाँदैन। मोर द्यानको यदि कुरा आयो भने 260 आउँछ, यो ध्यान राख्नु होला। यहाँ मोर द्यानको कुरा छ, त्यही भएर 260 आयो। यदि टेकन गर्यो भने मोर देन 260, यदि टेकन गरे छैन भने 260सम्म मात्रै जान्छ, यो ध्यान राख्नु होला। The survey in which curvature of the earth is account is called. अहिले म तपाईँलाई भने जियोडेटिक सर्वे र प्लेन सर्वे, त यसमा यदि अकाउन्ट गरेछ भने जियोडेटिक सर्वे भइहाल्यो, बस त्यही छ, अरू केही छैन, जियोडेटिक सर्वे हैन। अब हामी हेर्ने हो 7 नम्बरमा। 7 नम्बरमा के हो? A fix point whose elevation is known. यदि कुनै फिक्स पोइन्ट छ त्यसको हाइट हामीलाई थाहा छ। सपोज यो हाम्रो रेलवेको ट्र्याक छ, हाम्रो नेपालमा त रेलवे छैन, यो रोड छ, यो रोड छ हाम्रो, बन्दैछ अहिले हैन। त्यो हाम्रो एक्चुअली के हो भने बेन्चमार्क भनेको कुनै पनि फिक्स पोइन्ट जसको हाइट हामीलाई थाहा छ, इलिभेसन भनेको के हाइट, जसको हाइट हामीलाई थाहा छ त्यसलाई के भनिन्छ? यसमा बेन्चमार्क एन्सर हुन्छ। जसको फिक्स पोइन्ट जसको हामीलाई हाइट थाहा छ त्यसलाई बेन्चमार्क भनिन्छ। बेन्चमार्क कसलाई भनिन्छ? कुनै पनि फिक्स पोइन्ट जसको हाइट मलाई थाहा छ त्यसलाई बेन्चमार्क भनिन्छ। अब यो भएन कि कुनै पनि पोइन्टलाई हामी गरिदिन्छौँ, यो त्यसरी आउँदैन। एक्चुअली यो कहाँबाट आउँछ भने यो पहिला थियो, अहिले चाहिँ कहाँ छ, यो 19 वर्षको के हुन्छ भने डाटा लिएर त्यसलाई एभरेज निकालेर यो चाहिँ बेन्चमार्क फिक्स गरेको हुन्छ। पहिला हुन्छ मिन सी लेभल हैन, तपाईँलाई बुझ्नुपर्ने कुराहरू छ मिन सी लेभलहरू। एक्चुअली के हुन्छ, यो जो बेन्चमार्क छ हाम्रो रिड्युस लेभल, बेन्चमार्क, योहरूमा कन्फ्युज नहुनु होला, योहरू केही छैन। म तपाईँलाई अहिले भनिदिइरहेको छु यहाँ बेन्चमार्क के छ। बेन्चमार्क के छ, मिन सी लेभलदेखि लिएर जहाँसम्म तपाईँको यहाँ फिक्स गरेको छ, यो चाहिँ यसरी फिक्स हुँदैन, यो गभर्मेन्टले फिक्स गर्छ। एक्चुअली यो अहिले मुम्बईमा छ, जो कि 19 इयरको डाटालाई लिएर एभरेज निकालेर यो चाहिँ बेन्चमार्क अहिले मुम्बईमा छ। पहिला चाहिँ केरलामा या कता थियो थाहा भएन, त्यतै थियो, तर चाहिँ अहिले चाहिँ यो बेन्चमार्क कहाँ छ, मुम्बईमा छ। यदि सोध्यो भने तपाईँ लेख्नु होला मुम्बईमा छ अहिले। र यो benchmark fix point whose elevation known, reduce level जसको एब्सोल्युट लेभलबाट यो छ नि मिन सी लेभलबाट जति हाइट हुन्छ फर्स्ट पोइन्टको जो हामी टेकन गर्छौँ ब्याक साइटिङ, जति हामी point back side intermediate side लिन्छौँ त्यो हाम्रो के भइहाल्यो, रिड्युस लेभल भइहाल्यो, हैन? त्यो ध्यान राख्नु होला। यदि यसमा भिडियो चाहियो भने तपाईलाई बेन्चमार्क के हो, रिड्युस लेभल के हो, के भन्छ एब्सोल्युट लेभल के हो, योमा म बनाइदिन्छु तपाईँ यदि भन्नुभयो भने। अब के छ, the limiting length of an offset not depends upon. Limiting length जो हुन्छ अफसेटको हाम्रो, यो डिपेन्ड हुँदैन के केमा। तब हेर्नु एकुरेसी अफ the work, यो त हुँदैन। एकुरेसी अफ the वर्कमा त यो के छ, पहिला क्वेसन बुझ्नु। Limiting length of an offset not depends on, limiting length depend गर्दैन के केमा, एकुरेसी, यसमा त गर्छ, एकुरेसी कति छ त्योमा त गर्छ। Method of setting out perpendicular, method of सेटिङमा पनि गर्छ। स्केल तपाईँ कति प्लटिङ गर्नुहुन्छ त्योमा पनि गर्छ। र यो फिचरको जब कुरा आयो हाम्रो, यसमा गर्दैन। Indefinite feature to be surveyed यसमा गर्दैन। त हाम्रो के भइहाल्यो, यसको डी को एन्सर भइहाल्यो। यो तिनटैमा गर्छ, त्यही भएर यो तिनटै भएन। अब the construction of optical square is based on the principle of, so हेर्नु यसमा के छ, construction of optical square. Optical square तपाईलाई भनेको थिएँ म अर्को भिडियोमा। हेर्नु यहाँ के हुन्छ भने यसको यसरी हुन्छ यो अप्टिकल स्क्वायरको प्रिन्सिपल। यहाँ के हुन्छ भने 45 डिग्रीमा के हुन्छ भने यो दुवै एकअर्कालाई इन्टरसेक्ट गर्छ र यो डबल रिफ्लेक्सनमा हिँड्छ। यो डबल रिफ्लेक्सनमा यो जो छ नि अप्टिकल स्क्वायर, यसको प्रिन्सिपल डबल रिफ्लेक्सनमा हुन्छ, रिफ्रेक्सनमा होइन। यो ध्यान राख्नु हुन, रिफ्लेक्सन र रिफ्लेक्सनमा मात्रै फरक छ। रिफ्लेक्सनमा हुन्छ, रिफ्लेक्सनमा होइन, हैन? यो आइसक्यो हाम्रो। अब अर्को हेर्ने हो, the survey in which the curvature of the earth is taken into account. यो त भनिसकेको छु, curvature taken into account geodetic. अगाडि हिँड्ने हो हामी। In a metric chain number of link per meter run can be, metric चेनमा number of link per meter run can be कति हुन्छ? यसमा हेर्नु मेट्रिकमा के हुन्छ, कति कतिको हुन्छ मेट्रिक, 100को हुन्छ या 150को हुन्छ, हैन? 100को या 150को हुन्छ। र यसमा चाहिँ कतिको हुन्छ लिङ्क, 5 5को, 20 पञ्चे 100, 20ले यदि गर्यो भने यसमा 30ले गर्यो भने, हैन? 3 पञ्चे 15, 20 पञ्चे 100, 5 5का 5 5को यसमा हुन्छ। A metric chain number of link per meter run can be, यसमा चाहिँ 5 हाम्रो हुन्छ एन्सर, हैन? अहिले म देखाइदिएँ कसरी हुन्छ। Thank you for watching video. यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो।